हिजोको कामको धपेडीले मुसुक्कै निदाएछु भने।
घर बढार्नु लिपत गर्नु पर्दैन, होइन के साह्रो हेपेको हो? खुरुक्क गएर मलाई चिया बनाएर ल्याऊ।
हस्, तिमी पत्रिका पढ्दै गर, म तिम्रो लागि मिठो चिया बनाइल्याउँछु।
छिटो छिटो अफिस जानु छ।
त्यो पिन माइक त्यस्तै हुन्छ।
लौ चिया।
के बुढा, तिमी त हिजो निकै नै ह्यान्डसम पो हुँदै गएछौ त, तर खै मसित कहिले रोमान्टिक हुँदैन।
छि, तिमीलाई लाज लाग्दैन? ऐ छोरोले सुन्यो के भन्छ?
नि तिमी त कस्तो क्या। ल म तयार भएर आउँछु, त्यहाँ खाना चाहिँ मिठो पकाऊ है।
होइन, म डान्स गरिराखेको बेलामा कसले जान्ने भएर म्युजिक बन्द गरेको भने?
किन नि दिदी? मैले
किन बन्द गरेको? अहिले कुट्छु अनि थाहा पाउला।
पहिले चिया त खानु न। हजुरको कुराकानी चाहिँ के नखाए के नखाए जस्तो लाग्छ।
यस्तो नमिठो चिया पनि कसैले बनाउँछ? जा अर्को कप चिया लिएर आइज। चियामा चिनी हाल्ने ढङ्ग धरी छैन, कसरी घर गरी खाला बाएले?
दिदी, ए मेरो क्युट दिदी, ए ब्युटिफुल दिदी।
के?
हजुर पिकनिक जाने भन्छ होइन, म पनि जान्छु नि।
तँ कार्टुन हामीसँग पिकनिक जाने? कहाँ जाने?
पिकनिक।
पिकनिक जाने? तँ त्यहाँ गइस् भने नि मेरा साथीहरू सबैजनाले नि तँलाई हाँसेर उडाइदिन्छन् के।
उडाउँदैन के भने, म त्यो बाँसको ठाउँमा समय हेर्छु नि।
तैँले त बाँसको ठाउँमा समय हालेर हुँदैन के, हाँसेर उडाउँछन् भने।
मम्मीलाई भनिदिनु न।
मम्मीलाई भन्यो भने नि बेकार तैँले गाली मात्रै खान्छ। भन्दिनँ म मम्मीलाई।
भनिदिनु न के। प्लिज।
भन्दिनँ।
प्लिज के दिदी।
भन्दिनँ।
दिदी भनिदिनु न त्यो।
हस् महाराज, भनिदिउला। सुन, तैँले मेरो लुगा धुइस्?
हजुरको सबै लुगा धोइसकेँ। हजुरको त्यो ढुस ढुसी बनाउने मोजा त धोइसकेको छु।
कस्तो मान्छे यार, एकछिन नाच्न धरि दिँदैनन्, इडियट। यहाँ नाचेर चाहिँ हुनेवाला छैन, नाच्न पनि अझै जानुपर्छ।
छ्या, यस्तो नमिठो खाना पनि कसैले पकाउँछ? तरकारीमा नुन पनि लागेको छैन, जहिले आलु पकाएको छ, आलु पकाएको छ।
अब के गर्ने त बुढी, तिमीले नै सानो हुँदा जसो धेरै आलु भन्थ्यौ, त्यही भएर तिम्रो आलु मनपर्छ भनेर आलु बनाइदिएको।
फेरि कस्तो लाग्छ, बुढो भएर बुढोको ठान गराउँछ। भाले बासेको त्यति राम्रो होइन। भो, म खाना होटलमै खान्छु।
मम्मी।
हजुर छोरी।
मम्मी।
हजुर। मुवा, मुवा।
मम्मी, मलाई पिकनिक जान 5000 रुपियाँ दिन्छु न।
ए छोरी, तिमी पिकनिक जाने?
हजुर।
अनि कहाँ जाने भयो त?
लाकुरी भन्ज्याङले।
लाकुरी भन्ने छ यार। लौ छोरी, अनि सुन, धेरै अबेर नगर्नु, अनि धेरै ड्रिङ्क्स पनि नगर्नु है।
ओ कम अन मम्मी, म बच्चा हो र? म केटा मान्छे त होइन नि मलाई यो सबै कुरा सम्झाइराख्न। म त ठुलो भइसकेँ के। अनि साँच्चै अर्को कुरा, त्यो चिन्ते छ नि चिन्ते कार्टुन, त्यो होइन म पनि पिकनिक जान्छु मम्मीलाई भन्दै मम्मीलाई भन्दै होइन हैरानै पारिसक्यो त्यसले मलाई।
होइन, त्यसलाई किन जानु पर्यो ह पिकनिक? छोरा मान्छे हो, छोरा मान्छेको इज्जत भनेको काठको चुरा जस्तै हुन्छ, एकचोटि फुटेपछि फेरि जोड्न मिल्दैन। अनि अर्को कुरा, छोरा मान्छे पिकनिक गएपछि समाजले के भन्लान्?
अब जान देऊ न त, आजसम्म घरबाट बाहिर पनि निस्किन पाएको छैन। तिमी त विचार गर्ने।
झुर कुरा चाहिँ।
इम्पोसिबल। आफू त पिकनिक जाने हो, बब्बाल इन्जोय गरिन्छ। को त्यो कार्टुनको पुच्छर बन्छ भने?
त्यही त, अनि अर्काको घर जाने बेलामा त पिकनिक जान्छ, जानु परेको छैन पिकनिक सिकनिक। अनि सुन, भरे केटीपट्टिका मान्छेहरू छोरालाई हेर्न आइरहेछन्, त्यहाँ छोरालाई सबै कुरा सम्झाएर राख नि।
अनि फेरि भोलि केही नराम्रो गरेर हाम्रो नाक काट्यो भने चाहिँ के गर्ने?
आमा काटिहाल्ला जस्तो त लाग्दैन, काटिहाल्यो नि ब्यान्डेजले बाँधिएला नि।
बोल्नै नबोल्ने जे पनि बोलाछ। म गएँ अफिस।
त्यही भने नि, कस्तो पिकनिक जान ढिलो भइसक्यो, यहाँ बाबाले रोकेर
हे
त्यही त,
ढिलो भइसक्यो।
भगवान्,
कस्तो छ क्या त्यो त।
यो पुरुषको कर्म कति काम गराउनु सक्या होला।
केटीहरूले हँसाउन पनि महान हँसाए है। पेट दुखिसक्यो, हाँस्दा हाँस्दा अब नहाँस है।
अब त्यो जोक चाहिँ याद गर्ने भयो।
अति नै भइसक्यो। ल ल, भयो भयो, पेट दुख्यो। अनि सुन न, मैले केटाहरूलाई बोलाएको छु होइन, अनि त्यो केटाहरूलाई सबै काम लाउनु पर्छ। हामी एउटा सिम्पल लाग्ने होइन, बुझ्यौ?
मान्छे भयो भने तिमीलाई त
त्यही भने नि,
घरमा त गरिँदैन, यहाँ गर्ने चान्स भयो।
त्यही त। ल खै केटाहरू, मैले अघि किन बोलाएको, खै त भने केटाहरू? आयो आयो। महाराजहरू कति छिटो आइपुग्नु भएको छ नि।
आउनुमा यति त गाह्रो भयो होला यिनीहरूलाई।
नमस्ते महाराजहरू, कति छिटो आइपुग्नु भएको छ है? म त तपाईँहरू तिनजनालाई नि ऊ पर खोजिरहेको थिएँ, तपाईँहरू त यहाँ पो हुँदो रहेछ।
अनि हामी सबै घरको काम गरेर आउनुपर्छ, बुबा आमालाई पनि सघाउनु पर्छ, ढिला भइहाल्यो नि।
घरको मात्रै होइन, यहाँको पनि सबै काम तिमीहरू केटाहरूले मिलेर गर्ने हो, बुझ्यौ?
सबै काम हामीले मात्र गर्ने, हामीले चाहिँ रमाइलो गर्ने मन हुँदैन।
ल ल, धेरै ल्याङ नगर है। तिमीहरू हामीसँग यहाँ पिकनिक आउनु पाउनु भनेको तिमीहरूको लागि ठुलो कुरा हो क्या, बुझ्यौ? के भयो तिमीलाई?
मलाई त मम्मीले साँझ पर्नुभन्दा अगाडि नै घर आइपुग्नु भन्नुभएको छ।
ल ल, धेरै नकराउ, कति रुन्छ है यो केटा।
त्यही भएर कुनै कामको छैन यो।
म त जाँदा जान्न होला है, घरमा गाली गर्नुहुन्छ।
ल ल, धेरै नकराउ, म तिमीहरूलाई काम दिइहाल्छु। अनि सबै काम राम्ररी गर्ने है त्यहाँ फेरि। ल तिमी आऊ, म तिमीलाई दिन्छु। केटीहरू तिमीहरू यिनीहरूलाई काम लाउ त। ल यहाँ आऊ तिमी। ल तिमी सुन, तिमीले चाहिँ पानी ल्याउने, भाँडा माझ्ने, यहाँ अब फोहोर हुन्छ नि सफा गर्ने, अनि माछाहरू ओछ्याएको उठाएर लग्ने। ल जाऊ।
पानी ल्याउने, भाँडा माझ्ने अनि
ए कस्तो नसुनेको यार एकपटक भन्दा। पानी ल्याउने, भाँडा माझ्ने या सफा गर्ने, अनि त्यसपछि ओछ्याएको माछाहरू लग्ने भने के। जाऊ।
ए हस् हस्।
अनि तिमी सुन, तिमी चाहिँ मासु पकाउने अनि पिरो आलु बनाउने अनि अचार पनि बनाउने अनि पिनास पनि।
तिमी आलु काट्ने, प्याज काट्ने, मासु काट्ने, सुन राम्ररी। तिमी आलु काट्ने, प्याज काट्ने, लसुन काट्ने, सबै काम तिमी गर ल।
भयो? ल ल, तैँले मिस गरिस्, अब के गर्ने त हामी? अँ ल नाच्नु नाच्नु।
त्यही भन।
ल ल, अनि मलाई भोक लाग्यो, अब म खानेकुराहरू पनि ल्याऊ है केटाहरू। है कस्तो ढिलो भयो।
त्यही केटाहरू छिटो ल्याऊ, भोक लाग्यो हामीलाई।
स्न्याक्सहरू ल्याऊ, ड्रिङ्कहरू ल्याऊ होइन।
त्यही भन।
आहा, यहाँ ल्याऊ मलाई। गीत चाहिँ कसले बन्द भएर बन्द गरेछ भन है। आया चढ्यो। पिनट्सहरू पनि ल्याऊ केटाहरू, ल पिनट्स पिनट्स।
न पिनट्स र बिस्कुट।
सुन सुन सुन, हाम्रै लागिरहेको क्या सबै केटाहरू सोध्छ माथि छ हेर।
हो यार, हो।
ल आज बल्ल टन्न गरी खान पाइयो है त। ल केटा, खाऊ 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 खाऊ। झन् बिस्कुट पनि खाउला भनेको आधी आधी टुक्रा मात्रै पारेछन्। छ्या,
झन् गाउँको काम भनेको दुःख मात्र खटेर गर्छ।
खाऊ केटाहरू, यस्तै हो कर्म हाम्रो।
कम गर।
अहिले फेरि मलाई फेरि ढिलो आयो भने फेरि घरमा गाली गर्नुहुन्छ। जाउँ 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 जाउँ।
यही घर जस्तो छ है। यस मम। यही जस्तो छ। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? एक्सक्युज मी, घरमा कोही हुनुहुन्छ? कोही छैन क्या हो? यही त हो नि घर। एक्सक्युज मी, घरमा को हुनुहुन्छ?
नमस्ते नमस्ते। कसलाई खोज्नु भएको?
मम्मी हुनुहुन्छ?
मम्मी, मम्मी, ए मम्मी, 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 ए बाबाको मम्मी। के भनिस्? के के भन्छ? नमस्ते नमस्ते, बस्नु न, बस्नु बस्नु बस्नु। सन्चै हुनुहुन्छ? हामी पनि सबैजना सन्चै। अनि घरमा सबैजना सन्चै हुनुहुन्छ नि? अनि घर खोज्न